सिर्जना र बसन्त सँगै मन्दिर गएका थिए। उनीहरूले सँगै पूजा गर्छन्। उनीहरू एकैसाथ एकदमै खुसी देखिएका थिए। अनि यसरी पूजासुजा सकिसकेपछि बाहिर आएर बसन्तले सिर्जनालाई टीका लगाइदिन्छन्। अनि सिर्जनाले पनि बसन्तलाई टीका लगाइदिएर ढोग्न खोजेकी थिइन्, तर बसन्तले चाहिँ श्रीमान श्रीमती भनेको एकै रथको दुई पाङ्ग्रा भन्ने गर्छन्। अनि दुई पाङ्ग्रा सँगसँगै गुड्यो भने पो जिन्दगीको रथ अगाडि बढ्छ त, एउटा पाङ्ग्रा अर्कोतिर झुकेर पनि हुन्छ त, तिमीले मेरो खुट्टा ढोग्नु पर्दैन, भगवानको घरमा आएकी छौ, तिमीले भगवानलाई पूजा गरे हुन्छ, भगवानलाई ढोगे हुन्छ भन्दै गर्दा सिर्जनाले भगवानलाई आराधना गरेर नै त मैले तपाईँलाई पाएकी हुँ नि, फेरि मैले आफ्नै खुसीले नै तपाईँको खुट्टा ढोग्न चाहेकी हुँ, जबरजस्ती म तपाईँको अगाडि झुक्न खोजेकी हुँ र जब मेरो मन तपाईँको अगाडि झुक्दाखेरि खुसी हुन्छ भने तपाईँले रोक्न पाउनुहुन्न, यो त मेरो अधिकार हो भन्न थाल्छिन्। अनि त्यसपछि बसन्तले पनि सिर्जनाको कुरा हार्न नसकेर ल त नि भनेर खुट्टा ढोग्न दिएका थिए। सिर्जनाले खुट्टा ढोग्दै थिइन्, ठ्याक्कै गेटबाट केशरी पनि भित्र छिर्छिन्। यसरी उनीहरू दुईजना सँगै भएको र सिर्जनाले बसन्तको खुट्टा ढोग्न लागेका कुरा केशरीले देखेकी थिइन्। अनि सुरुको केही नबोलिकन जान्छिन्, तर केशरी त्यसरी गएको बसन्तले पनि देखेका थिए। अनि केशरीलाई देख्ने बित्तिकै बसन्तको अनुहारको चमक चाहिँ अलिकति हराए जस्तो भएको थियो। तर अब केशरी केही पनि नबोलिकन गइसकेपछि उनले केशरीलाई व्यवस्था गरे चाहिँ गरेर सिर्जनासँग कुरा गर्न थाल्छन्। अनि बसन्तले चाहिँ भगवानसँग के वर माग्यौ भनेर सोधेका थिए। अनि त्यसपछि त सिर्जनाले तपाईँ नै मेरो भगवान हुनुहुन्छ, भन्नुहोस् न के मागौँ भनेर सोध्छिन्। अनि त्यसपछि त बसन्तले त्यसो भए मसँग मै नै माग भन्दाखेरि तपाईँ मेरै त हुनुहुन्छ नि, अनि तपाईँ मेरै भइसकेपछि किन माग्नु पर्यो भन्दै भन्नुहोस् बरु तपाईँले के माग्नुभयो भन्दाखेरि त तिमीले आफ्नो मनमुटुमा राखेको मान्छेसँग सधैँभरि नजिक भौ, कहिल्यै पनि नछुट्टियौ भनेर उनले यस्तै कुरा गर्दै थिए। अनि यतिकैमा त उनीहरू एकअर्कालाई हेराहेर गर्दै थिए। आमा आइपुग्छिन्। अनि आमाले दुवैजनालाई त्यहाँ देखेपछि त्यतै आएर तिमीहरूले पूजा गरिसक्यौ भनेर सोध्दै थिइन्। अनि त्यसपछि बसन्तले अँ हामीले त पूजा गरिसक्यौँ भन्छन्। अनि अब ल्याऊ त थाली, म पूजा गरेर आउँछु भनेर आमाले माग्दाखेरि सिर्जनाले पख्नु है, यो हामीले पूजा गरिसकेको हो, सफा गरेर म अर्को सर्दामा हालिदिन्छु भनेर सफा गर्नतिर लाग्छिन्। उता फेरि केशरी भित्र मन्दिरमा पसेकी थिइन्। अनि त्यसपछि उनले पूजा गर्न थाल्छिन्। भगवानको अगाडि घुँडा टेकेर दुई हात जोड्दै आँखा बन्द गरेर केशरीले आफ्नो मनका कुराहरू भन्दैछिन्। भगवान सोमबारको व्रत बस्यो भने राम्रो जीवनसाथी पाइन्छ भन्छन्, तर मैले यो सबै कुराहरू पहिलादेखि गर्दै आइनँ। पहिला पनि बसन्तकै खुसीका लागि मैले व्रत बसेकी थिएँ। सधैँ बसन्त मेरै हो भन्ने लाग्थ्यो, त्यही भएर मैले कहिले पनि उसलाई पाउनका लागि भनेर व्रत बसिनँ। तर अब अहिले ऊ अरू कसैको भइसक्यो, तर ऊ अरू कसैको भइसक्दा पनि म उसैको लागि व्रत बसेकी छु। म आज पनि उसैकै खुसीको लागि व्रत बसेकी छु। ऊ सधैँभरि खुसी होस्, उसको जिन्दगीमा खुसियाली आओस् अनि सिर्जनासँग उसको जोडी कहिले पनि नछुटोस्, उनीहरूको जिन्दगी एकदमै सुखमय होस्, आयु लामो होस् भन्दै केशरीले त बसन्तकै लागि भगवानसँग वरदान माग्दै थिइन्। चाहे दुनियाँले जेसुकै भनोस् तर म उसकी हुन सकिनँ, तर मबाट उसलाई माया गर्ने अधिकार कहिले पनि नखोस्नुहोस् है भगवान भनेर उनले भगवानसँग आफ्नो मनका कुराहरू राखिसकेर यसो आँखा खोलेकी थिइन्। अगाडि त बसन्त पो हुँदा रहेछन्। बसन्तले ती सबै कुरा सुनेका रहेछन्। हेर्नुहोस् त केशरी बसन्त आफूबाट टाढा भइसकेपछि पनि बसन्तको जिन्दगीमा खुसियाली छाओस् है, बरु उसको दाम्पत्य जीवन सुखमय जाओस्, सिर्जनासँगको जोडी कहिले नछुटोस् भनेर भगवानसँग वरदान मागिरहेकी छन्। आखिर यही नै त हो नि सच्चा प्रेम। हेर्नुहोस् त, प्रेम आफ्नो भएन भन्दैमा उसको जिन्दगी नै बर्बाद होस् भन्ने खाले छैनन् केशरी। जसरी भए पनि बसन्तको जिन्दगीमा खुसी नै आउनुपर्छ भन्ने खाले छिन्। अनि केशरीका यस्ता कुराहरू सुनिसकेपछि बिचरा बसन्त कस्तो अलि निराश भए झैँ गरेका थिए। अनि केशरीले कतिखेर आइस भनेर सोद्धा ऐ भर्खरै आएको, त यहाँ मन्दिरभित्र पसेको देखेको थिएँ, अनि त्यही भएर एकचोटि तँलाई भेटेर जाउँ भनेर म यहाँ आएको भन्दै गर्दा किन भेट्नु पर्यो त मलाई, अब पनि मलाई भेटिरहनु पर्दैन भन्छिन्। केशरीले त्यसो भन्दै गर्दा बसन्तले चाहिँ पक्कै केशरी मसँग रिसाई होली भनेर होला, नरिसाए, मैले अब एउटै बाटो समातेर हिँड्ने निर्णय गरेँ, सिर्जनासँग मिलापत्र गरेर उसैलाई नै जिन्दगीभर साथ दिने भन्ने सोचे भन्दै गर्दा म किन रिसाउने हो र, तैँले त्यसरी सिर्जनालाई माया गरेको देख्दा, सिर्जनालाई साथ दिएको देख्दाखेरि म झन् खुसीले गदगद भएको छु भन्छिन्। त आफै भन्न म के गरौँ, एउटा प्रेमीको नजरले हेर्दाखेरि म गलत होला, तर एउटा सामाजिक न्यायको हिसाबले हेर्दाखेरि म सही होला। आखिर तैँले चाहेको पनि त यही नै हो नि, त खुसी छेस् नि भनेर बसन्तले केशरीलाई सोध्दै गर्दाखेरि तेरो खुसीमा मेरो खुसी अडिएको छ बसन्त, म किन दुखी हुने र तँसँग, तैँले सिर्जनालाई साथ दिँदा म एकदमै खुसी छु। आज म तेरै खुसीका लागि मन्दिर आएको हो, हुन त अर्काको लोग्नेको लागि मैले व्रत गरेको भन्दाखेरि नराम्रो सुनिएला, तर साँचो कुरा यही हो, त मेरो प्रेमी होस्, त मेरो सुख दुःखको साथी होस्, अनि तेरो र मेरो सम्बन्ध भनेको तेरो बिहे भन्दा पनि पहिलाको हो। त ढुक्क भ, तैँले रोजेको जीवनको बाटो एकदमै सही छ, तैँले गलत बाटो रोज्नै सक्दैनस्, यही नै सही हो, यही नै जीवनको नियम हो भनेर केशरीले भनिसकेपछि बसन्तले मन्दिर जस्तो पवित्र ठाउँमा छु, म कहिल्यै पनि झुटो कुरा बोल्दिनँ। मलाई समय र परिस्थितिले अनि जिन्दगीले जहाँ लिएर गए पनि मेरो मनमुटुमा बस्ने अनि मेरो प्रेमको पवित्र देवी भनेको तँ नै होस्, तँलाई नै पूजा गर्नेछु भनेर बसन्त त्यति भनेर बाहिर निस्किन्छन्। अनि उता सिर्जना र आमा पनि सामानहरू तयार पारेर आएका थिए। अनि त्यसपछि आमाले लौ यो त मन्दिरभित्र पो गएको रहेछ त, एकचोटि पूजा गरेर भ्याइसकेपछि फेरि मन्दिरभित्र पस्नुहुन्न भन्ने तँलाई थाहा छैन भन्दै गर्दा बसन्तले मेरो पूजा अलिकति बाँकी थियो क्या आमा, त्यही भएर गएको भन्छन्। अनि ल अब तिमीहरू घर जाँदै गर, म अहिले आउँछु भनिसकेपछि बसन्तले हिँड जाउँ सिर्जना भन्छन् र सिर्जना र बसन्त घरतिर लाग्छन्। अनि आमा चाहिँ त्यही उभिएकी थिइन्। उनीहरू दुईजना गइसकेपछि केशरी भित्रबाट निस्किन्छन्। अनि ए तँ पनि यहीँ थिइस् केशरी भनेर बसन्तकी आमाले सोध्दै गर्दा अँ भनेकी थिइन्। अनि त्यसपछि बसन्तले तँलाई भेट्न आएको रहेछ होइन, अनि के भन्यो त बसन्तले तँलाई भन्दै गर्दा केशरीले केही जरुरी कुरा थियो मसँग गर्नुपर्ने भनेर उनले उल्टै आमासँग प्रश्न गर्छिन्। अनि त्यसपछि त बसन्तकी आमाले कुरा गर्नु त थियो तर उसले भन्नै सकेन होला, तिमीहरू दुवैजनालाई खुसी पार्ने चक्करमा बिचरा बसन्त एकदमै दुखी छ, उसले न सिर्जनालाई छोड्न सक्छ न तँलाई छोड्न सक्छ, अरूको खुसी रोज्दा रोज्दै बिचराले साह्रै मन दुखाएको छ भन्दै अब सिर्जना र बसन्त एक हुने निर्णय गरेका छन्। अब उनीहरूको बिचमा त नआइजाइ भन्दै गर्दाखेरि केशरीले पनि मैले चाहेको नै यही हो, मैले देखाएकै बाटो रोजेको छ बसन्तले, म एकदमै खुसी छु, मैले पनि सिर्जना र बसन्त एक हुन् भन्ने चाहेको थिएँ, मैले कहिले पनि उनीहरूलाई छुट्याउन खोजेको होइन, बसन्तको खुसी नै मेरो खुसी हो भन्दै केशरीले पनि आफ्नो तर्फका सबै कुराहरू राख्छिन्। अनि त्यसपछि बसन्तकी आमाले के गर्नु त बाबै, अब मैले पनि तँलाई नै मेरो घरको बुहारी बनाउनका लागि एकदमै जोड दिएको, सिर्जनालाई सुरुदेखि नै मैले राम्रो व्यवहार गरिनँ, उसलाई अनेकौँ तिरस्कार गरेर घरबाट पनि निकालेको थिएँ, तर के गर्नु भाग्यमा जे लेखिएको त्यही नै हुँदो रहेछ। आखिरी बुझ्दै जाँदाखेरि सिर्जना पनि मलाई एकदमै असल लाग्न थाले। आजभोलि त मैले पनि सिर्जनालाई एकदमै धेरै माया गर्छु र बसन्तले पनि सिर्जनालाई माया गर्न थालेको छ। अब तैँले मन नदुखा है नानी, भाग्यमा जे लेखिएको छ त्यही पाइँदो रहेछ भन्दै बसन्तकी आमाले पनि केशरीलाई धेरै सम्झाउँछिन्। अनि त्यसपछि केशरीले तपाईँ ढुक्क हुनुहोस् ठुली आमा, म कहिले पनि उनीहरूको बाटोमा आएकी थिइनँ र आउने पनि छैन, म बसन्तको निर्णयमा नै एकदमै खुसी छु, तर बसन्तका लागि मेरो मनमा प्रेम पहिलाको जस्तै छ, हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहिरहनेछ। बसन्त अरू कसैको भयो भन्दैमा बसन्तको विनाशै होस्, उसको नराम्रो होस् भनेर मैले चाहेकी छैन, आफ्नो नभए पनि उसको जिन्दगी हाँसी खुसी रहोस् भन्नु नै सच्चा प्रेम हो भनेर केशरीले पनि धेरै कुरा भनेर उनी त्यहाँबाट जान्छन्। अनि उता अब सिर्जना र बसन्त पनि खुसी खुसी घर गएका थिए। बाले चिया पकाएर बाहिर निस्किँदै रहेछन्। सिर्जनाले म आएर पकाउँथेँ नि त बुवा भन्दै गर्दा मलाई खान मन लाग्यो, त्यही भएर पकाइहालेँ, केही छैन तिमीहरूको लागि नै बनाइदिएको छु चिया, तताएर खाओ है भनेर लाउँछन्। अनि भान्सामा गइसकेपछि सिर्जना चिया तताउने तर्खर गर्दै थिइन्। बसन्तले जाऊ बस म चिया लिएर आउँछु भन्दै गर्दा सिर्जनाले पर्दैन तपाईँले किन दुःख गर्नु पर्यो र म लिएर आइहाल्छु नि भन्दै गर्दा अनि दुःख त तिमीले गर्दा पनि हुन्छ मैले गर्दा पनि हुन्छ नि त, त्यही पनि आज तिम्रो व्रतको दिन, आज तिमीले केही पनि काम गर्नु पर्दैन, चुप लागेर बस, भान्साको काम पनि सबै मैले गर्छु, चिया पनि मैले लिएर आउँछु, ल जाऊ भनेर लाउँछन्। अनि सिर्जना पनि मुसुक्क मुस्कुराउँदै भित्र जान्छन्। साँच्चै नै बसन्त र सिर्जना यसरी एकदमै मायालु पाराले नजिक हुँदाखेरि एकअर्कासँगै हाँस्दाखेरि कति राम्रो देखिएका के, झन् आज त यसरी सँगसँगै मन्दिर गएर आए, यति धेरै मायाका कुराहरू गरे, साँच्चै नै मलाई त एकदमै धेरै खुसी लाग्यो। सिर्जना र बसन्त यसरी नजिक हुँदाखेरि र बसन्तले सिर्जनालाई माया गर्दाखेरि तपाईँहरूलाई चाहिँ कतिको खुसी लाग्छ के। त्यही खुसी भएर नै सिर्जना गएर बुवालाई फोन गरेकी थिइन्। अनि बुवाले पनि फोन उठाउँछन्। अनि त्यसपछि सन्चै हुनुहुन्छ भनेर सोद्धा बाँचेकै छु भनेर अलि भारी पाराले भन्छन्। बुवाको यस्तो कुरा सुनेर के भयो बुवा, तपाईँलाई सन्चो छैन कि क्या हो भन्दै गर्दाखेरि त्यस्तो होइन छोरी, यत्रो घरमा एक्लै बस्दाखेरि साह्रै नरमाइलो लाग्दो रहेछ, घर परिवारमा त सबैजना भइदिए मन खुसी हुँदो रहेछ, एक्लै हुँदाखेरि त अनेक कुराहरू मनमा खेल्दो रहेछ भन्दै बुवाले पनि आफ्ना कुराहरू राख्दै थिए। अनि सिर्जनाले त्यस्तो नसोच्नु न बुवा, अब केही समयपछि म आइहाल्छु नि, अब म त्यहीँ आएर बस्छु भन्दा तपाईँले मान्दै मान्नुहुन्न भन्छन्। अनि त्यसपछि त बुवाले म त डाँडामाथिको घाम हो, मेरो कारणले गर्दाखेरि तैँले आफ्नो बसेको घर किन बिगार्छेस् छोरी, त्यस्तो होइन भनेर बुवाले पनि सम्झाउँछन्। अनि त्यसपछि घरतिर सोद्धाखेरि सबै ठिकै छ भनेर अनि म अलि पछि आउँछु तपाईँको ज्वाइँलाई लिएर भनेर अनि उनले धेरै कुरा गर्नु छ बुवा भन्दै थिइन्। अनि बुवाले मलाई पनि तँसँग धेरै कुरा गर्नु छ नानी, म त प्रेसरको रोगी, कतिखेर कतातिर पुग्लुक्क लड्छु भन्ने थाहा छैन, अब मेरो सेकापछि यो सबै सारा सम्पत्ति तैँले नै स्याहार्ने त होस् नि भनेर छोरीसँग कुरा गर्दै थिएँ। मलाई चाहिएको छैन सम्पत्ति सम्पत्ति, अनि फेरि तपाईँलाई पनि केही पनि हुँदैन, किन यस्तो कुरा गर्नु भएको छ र केही टेन्सन नलिनु भनेर बुवालाई सम्झाइवरी ठ्याक्क फोन राखेकी थिइन्। बसन्त पनि चिया लिएर आउँछन्। अनि कसको फोन भनेर सोद्धाखेरि बुवाको फोन भनेर भन्छन्। अनि त्यसपछि सन्चै हुनुहुन्छ अरे बुवा भन्दाखेरि मुखले त सन्चै छु भन्नुहुन्छ के अरे, तर बुवाको बोल्ने तरिका नै कस्तो छ, बुवा त एकदमै न्यास्रिनु भएको छ कि क्या हो भन्दै थिइन्। अनि बसन्तले जाऊ न त त्यसो भए 2-4 दिन बसेर आऊ भनेर भनेका थिए। अनि त्यसपछि त म यो घरमा पहिल्यै नआउनु परेको थियो, आएँ, तर अब आइसकेपछि मलाई यो घर छोडेर कतै पनि जान मन छैन, अब त झन् आमाले पनि माया गर्न थाल्नु भएको छ भन्दाखेरि बसन्तले तिमीलाई कसले सधैँका लागि जाऊ भनेको छ र, बुवालाई न्यास्रो लागेर 2-4 दिन मात्रै जाऊ भनेको हो, अब फेरि यस्ता यस्तै कुरा नगर है, अबदेखि हामीले त्यो पहिलाको कुरा कहिले पनि कोट्याउने छैनौ, तिमी यही घरमा बस्नेछौ सधैँभरि, अनि फेरि कतै जानु परेछ भने पनि म पनि तिमीसँगै जान्छु, यस्तो कुरा नगर भनेर बसन्तले भनिसकेपछि सिर्जना पनि मुसुक्क मुस्कुराउँदै बसन्तको काँधमा टाउको राख्छिन्। अनि बसन्तले पनि सिर्जनालाई एकदमै मायालु पाराले सुमसुम्याउन थाल्छन्। तिमी जहाँ जान्छौ म पनि त्यहीँसँगै जान्छु भनेर बसन्तले भनेपछि त्यस्तो कुरा नगर्नुहोस्, म जानै पर्छ, नत्र म स्वार्थी हुन्छु, मैले केशरीसँग बाचा गरिसकेको छु भनेर सिर्जनाले फेरि त्यही कुरा गर्दाखेरि तिमीलाई के लाग्छ, अब यति सबै भइसक्दा पनि केशरीले मसँग बिहे गर्न मान्छे जस्तो लाग्छ तिमीलाई? तिमीले केशरीलाई चिनेकी नै छैनौ, केशरीले तिम्रो आँखा राम्रोसँग पढिसकेकी छ, तिमीले मलाई धेरै माया गर्छौ भन्ने कुरा उसले थाहा पाइसकेकी छ, अब त कुनै पनि हालतमा तिमी र म बिच केशरी कहिले पनि आउँदिन भनेर बसन्तले भन्दै गर्दा तर हाम्रो त डिभोर्स भइसक्यो नि त भनेर सिर्जनाले भनेकी थिइन्। अनि त्यसपछि कागजमा मात्रै डिभोर्स भएर हुन्छ, मनबाट डिभोर्स भएको छैन, अनि फेरि त्यो त हाम्रो अल्लारे बुद्धि थियो, तिमीले मसँग नचाहँदा नचाहँदै पनि डिभोर्स गरेकी थियौ, यो सबै कुराले गर्दाखेरि केशरी अब मेरो जिन्दगीमा कहिले पनि फर्किएर आउँदिन, ऊ त्यत्तिकै खुसी छ, बरु जिन्दगीभर एक्लै बसे एकहोरो मलाई प्रेम गरिरहन्छ तर मसँग बिहे गर्दिन, बरु एउटा चाहिँ विकल्प छ केशरीले मसँग बिहे गर्ने भन्दै गर्दा कस्तो विकल्प भनेर सिर्जनाले सोधेकी थिइन्। तिमीले मलाई घृणा गर्नुपर्छ के सक्छौ तिमीले मलाई घृणा गर्नका लागि भनेर बसन्तले सोद्धा सिर्जनाले जवाफ दिन सक्दैनन्। अनि मलाई थाहा छ तिमीले मलाई कुनै पनि हालतमा घृणा गर्न सक्दैनौ, किनकि तिमीले मलाई आफूलाई भन्दा पनि बढी माया गर्छौ, त्यही भएर अब आइन्दा यस्ता कुराहरू नगर भनेर यस्तो छुट्टिने कुरा गर्ने होइन है भनेर बसन्तले भनिसकेपछि सिर्जना पनि बसन्तको नजिकै सरेर उनको काँधमा टाउको राखेकी थिइन्। अनि बसन्तले पनि सिर्जनालाई मायालु पाराले सुमसुम्याउन थाल्छन्। आखिर अब सिर्जना र बसन्त नै एक हुने भए, उनीहरूको जिन्दगी नै अगाडि बढ्ने भयो। तर हेर्नुहोस् त बिचरी केशरी त एक्लै बरु आफ्नो जिन्दगी काट्न तयार, तर बसन्तको खुसी नै मेरो खुसी हो, अब बसन्त सिर्जनाकै हुनुपर्छ र उहीसँग जिन्दगी अगाडि बढाउनु पर्छ भनेर भगवानसँग पनि पुकार गरेकी छन्। आखिर प्रेम होस् त यस्तो। अनि यता सन्तोष चाहिँ केशरीको घरमा दुध लिएर गएका रहेछन्। दिदी दिदी भन्दै बोलाएर त्यो झोलाबाट दुधको डब्बा निकालेर दिन लागेका थिए। केशरीले मैले पनि तँलाई भेट्न चाहेको थिएँ भन्दै गर्दा सन्तोषले किन होला भनेर सोद्धा दुध नलिएर आइदे भन्न भन्छन्। अनि त्यसपछि त किन र दिदी, बल्ल त 10-15 दिन भएको छ, केही भएर भनेर सोध्दै गर्दाखेरि अहिलेसम्म जति दिन लिएर आइस त्यसको हिसाब गरेर म पैसा दिन्छु, तर अबदेखि नलिएर आइज भन्दै गर्दा पैसाको कुरै भएको छैन दिदी, दाइले त त्यसै लगिदिए, लिटरले नापिरहन जरुरत छैन, कहिलेकाहीँ बढी कहिलेकाहीँ घटी भए पनि केही फरक पर्दैन भन्नुभएको थियो, लाउनुहोस् आज त झन् हजुरको व्रत होला भनेर सन्तोषले त्यो दुधको डब्बा निकालेर दिँदै गर्दाखेरि केशरीले भयो पर्दैन, यो पनि फिर्ता लैजा, मलाई चाहियो भने म डेरीबाटै लिएर आउँछु भन्छन्। अनि अझ केशरीले त आफै भन्न भाइ, यसरी सित्तैमा दुध लिएर आएर खाएको कुरा गाउँभरि फैलियो भने नराम्रो कसलाई हुन्छ, आखिर मेरै चरित्रमाथि औँला उठ्ने त हो नि भनेर उनले सन्तोषसँग कुरा गरेकी थिइन्। अनि सन्तोषले म आफैले लान्न त कसरी भन्नु र, त्यसो भए तपाईँ आफै दाइसँग भेटेर कुरा गर्नु है त भन्छन्। त्यसपछि केशरीले पनि हुन्छ यो पनि फिर्ता लैजा, म बसन्तसँगै भेटेर कुरा गरौँला भन्दैछिन्। अनि सन्तोष लिएर आउँछन्। बिचरी केशरीलाई हेर्नुहोस् न, त्यसै पनि गाउँलेहरूले केशरी बसन्तकै दया मायामा बाँचिरहेकी छ, बसन्तले नै हेरचाह गरिरहेको छ भनेर चाहिने नचाहिने कुराहरू गाउँभरि फैलाएर बिचरी केशरीको चरित्रमाथि नै औँला उठाउन थाल्छन्। अनि झन् त्यही माथि अब दुध लिएर आएर खाएको कुरा फेरि फैलियो भने त उसले केशरीलाई नै नराम्रो हो, त्यही भएर केशरीले अबदेखि नलिएर आइज भनेर बिचरा सन्तोषलाई पनि रोक लगाइदिन्। त्यसपछि त केशरी भित्र गएर बुवा आमाको फोटो अगाडि उभिन्छन्। अनि तपाईँहरूलाई लाग्यो होला है आज पनि छोरी रुन आई भनेर, तर त्यस्तो होइन, अब त म रुन छोडिसकेँ, रुँदा रुँदा मेरो मुटु ढुङ्गाको भइसक्यो भन्छन् र सबैजनाले मलाई ज्ञानी छे, बुझकी छे, यो त इमान्दार छे भनेर भन्न थाले। तर धेरै ज्ञानी बुझकी पनि हुनुहुँदो रहन्छ, यस्तो भयो भने आफैलाई हानि हुँदो रहेछ भन्दै उनले आफ्ना मनका भावहरू सबै पोख्न थाल्छिन्। त्यही ज्ञानी भएर बुझकी भएर त म बसन्तको जिन्दगीबाट टाढा हुन खोज्दैछु नि, उसको जिन्दगीमा सुख आओस् खुसी आओस् भनेर उसैको इच्छा नै मेरो इच्छा हो भनेर म ऊबाट टाढिएकी हुँ। तर बसन्त मबाट टाढिँदाखेरि मलाई पनि त पीडा भएको छ नि, सहन सकेको छैन, मैले आफूले आफूलाई सम्हाल्न सकिरहेको छैन, मेरो मन पनि टुक्रिएको छ। तर मैले यति सबै गर्दा पनि किन मान्छेहरूले मलाई नै नराम्रो गर्छन्, मैले गरेको त्यागलाई किन देख्दैनन् भनेर बिचरा बा आमाको अगाडि केशरी त एकदमै भक्कानिएर रुन्छिन्, आफ्ना आँसुका धाराहरू बगाउँदै। हो बल्ल थाहा पाएँ मैले जिन्दगी एक्लो भनेको कस्तो हुँदो रहेछ, आज म जताततैबाट एक्लो भएको छु भनेर बुवा आमाको अगाडि बेसरी रोइन्। हुन त अब दुःख सुखको साथी भनेको बसन्त नै थिए। अलिकति गाह्रो साह्रो परे पनि जे भए पनि उनले बसन्तसँगै सबै कुराहरू सेयर गर्थिन्। बसन्तले पनि हरेक कुरामा केशरीलाई नै साथ दिएका थिए। तर अब बसन्त नै सिर्जनासँग बस्न रुचाएको छु भनेर यति कुराहरू भनिसकेपछि अब कसरी केशरीले पनि बसन्तकै मात्रै आश गरिरहन् त नि है। तर पनि केशरीले चाहिँ म जिन्दगीभरि उसैलाई नै माया गरिरहन्छु, ऊबाट म टाढा भए पनि मेरो मनबाट बसन्त कहिले पनि टाढा हुन सक्दैन भन्ने खाले कुरा गरेकी छन्। आखिर कहिलेसम्म हेर्नुहोस् त, केशरीको जिन्दगी त यता न उताको भने जस्तै भयो त। अब उता बसन्त सिर्जनासँग नयाँ जिन्दगीको सुरुवात गर्ने, उनीहरू बीच माया पलाउने, माया प्रेम सम्बन्ध भएर उनीहरूको परिवार घरजम हुने, अनि यता बिचारी केशरी चाहिँ एकहोरो बसन्तलाई नै प्रेम गरेर सधैँभरि एक्लै तडपिएर आफ्नो जिन्दगी काटिरहने त। आफ्ना बुवा आमाको फोटो अगाडि यी सबै कुराहरू गरेर केशरी बिचारी खाटमा गएर घोप्टो परेर रुन्छिन्। नरोउन् पनि कसरी, उनको जिन्दगीमा अलिकति कतैबाट खुसी आउला भन्ने ठाउँै छैन। त्यही बसन्त थिए दुःख सुख अनि मनको कुरा बुझिदिने साथी अनि सारथी। तर अब बसन्तले पनि एउटै बाटो मात्रै समातेर हिँड्छु म भनेर उनले आफ्नो निर्णय सुनाइसकेपछि केशरीलाई एकदमै गाह्रो भएको छ। नहोस् पनि कसरी, के अब केशरीको जिन्दगी सधैँभरि यत्तिकै एक्लाको एक्लै हो त? के लाग्छ तपाईँलाई? बसन्तले सिर्जनालाई छोडेर केशरीलाई नै रोज्नु पर्ने थियो, केशरीसँग नयाँ जिन्दगीको सुरुवात गर्नुपर्ने थियो। तर सिर्जनासँग उनले नयाँ जिन्दगीको सुरुवात गरेर गल्ती गरे भन्ने लाग्छ कि होइन? बसन्त र सिर्जना एक भए, अब केशरीको भाग्यमा जे लेखिएको छ त्यही नै हुनुपर्छ। बरु केशरीको जिन्दगीमा पनि बसन्तले भन्दा धेरै माया गर्ने कोही अर्को मान्छे आउनुपर्छ भन्ने लाग्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबको साथै केशरी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ त कमेन्टमा त्यो पनि भन्न नबिर्सनुहोला।